नमस्कार, बेलुका 7 बजेको भूमे समाचारमा स्वागत छ। म स्वर्णिमा। सुरु गरौँ मुख्य समाचारबाट। एमसीसी परियोजना आजदेखि कार्यान्वयनमा जाँदै समाजवादी मोर्चाभित्र विवाद चर्किँदै। 12 बुँदे व्याख्यात्मक घोषणा झुटको खेस्रो, एमसीसी कार्यान्वयनमा जाने अध्यक्ष ओलीको भनाई। जनै पूर्णिमा र गाई जात्रा पर्व भोलि बिहिबार मनाउन नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको आग्रह। इथोपियाको विद्रोही समूहको आक्रमणमा परी 2 महिनामा 183 जनाको ज्यान गयो। र एन्फाले गर्यो अन्डर 16 राष्ट्रिय फुटबल टोलीको विदाई। अब समाचार विस्तारमा। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना आजबाट कार्यान्वयनमा जाँदैछ। 2078 फागुन 15मा प्रतिनिधि सभाको बैठकले कुनै पनि सैन्य गठबन्धनमा आबद्ध नहुने घोषणा गरेसँगै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट अनुमोदन गरिएको थियो। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनलाई लिएर समाजवादी मोर्चाभित्र विवाद चर्किएको छ। मोर्चामा आबद्ध दल नेकपाले सहकार्य तोड्नेसम्मको चेतावनी समेत दिएको छ। सो पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले प्रधानमन्त्रीलाई भेटेर मोर्चा र माओवादी केन्द्रसँग समेत सहकार्य तोड्नेसम्मको चेतावनी दिएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदबाट अनुमोदन भइसकेकाले एमसीसी कार्यान्वयनमा जाने बताएका छन्। बुधबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले 12 बुँदे व्याख्यात्मक घोषणा झुटको खेस्रो भएको भन्दै संसदबाट अनुमोदन भइसकेकाले एमसीसी कार्यान्वयनमा जाने बताएका हुन्। उनले तत्कालीन सरकारले सम्झौताको अन्त्य हुन्छ भनेर संसदमै बोलेर नेपाली जनता र संसदलाई धोका दिएको भन्दै सरकारले त्यतिबेला नेपाली जनतालाई झुट बोलेर धोका दिएको हो उनले भनेका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्ड आफैमा एउटा समस्या भएको भन्दै समस्या खडा गरेर स्वार्थको लागि समाजलाई बिथोल्न खोजेको पनि आरोप लगाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि नवनियुक्त संयुक्त अधिराज्यका राजदूत रोब फेनले शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा उनीहरूबीच द्विपक्षीय आपसी हितका विविध विषयमा विचार विमर्श हुनका साथै नेपाल संयुक्त अधिराज्यबीच सहयोगका बारेमा समेत छलफल भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिएका छन्। समाजवादी मोर्चाको कार्यक्रम स्थगित भएको छ। आज धनगढीमा हुने भनेको कार्यक्रम स्थगित भएको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले जानकारी दिएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवको भेटपछि भेला स्थगित गरिएको जानकारी दिएका छन्। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोधमा समाजवादी मोर्चाको घटक नेकपा एकीकृत समाजवादी र नेकपाले माइती घरमा विरोध गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेस मिसन 84 को कुराभन्दा जनसरोकार र चासोका विषयमा केन्द्रित हुनुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस कपिलवस्तुले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। काङ्ग्रेसले निर्दोष मान्छेलाई फसाउन र भ्रष्टाचारीलाई जोगाउन नहुने उनको भनाइ छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले इन्जिनियरिङ तर्फको स्नातक तह अध्ययनका लागि अस्वाभाविक रूपमा शुल्क वृद्धि गरेको भन्दै विरोध गरेका छन्। आज नेपाल विद्यार्थी संघले त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान आइओईले गरेको शुल्क वृद्धि विरुद्ध र अनसनरत नेवी संघ नेता सुलभ चापागाईको जीवन रक्षाका लागि त्रिभुवन विश्वविद्यालयको उपकुलपति भिसी कार्यालय अगाडि होम हालेर सांकेतिक विरोध जनाएका थिए। नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक एसएसपी दिनेश आचार्य सुन तस्करीको अनुसन्धान र थप प्रमाण जुटाउन हङकङ प्रस्थान गरेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसएसपी आचार्य गएराती हङकङ प्रस्थान गरेका हुन्। प्रहरीले चीन, हङकङ, सिङ्गापुर, भारत लगायतका देशसँग सुन तस्करीमा संलग्न सञ्जालको खोजीका लागि सहयोग गर्न इन्टरपोललाई पत्रचार समेत गरिसकेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर साशंक कोइरालाले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई भेटेका छन्। खाँडलाई भेट्न बुधबार बिहान कोइराला केन्द्रीय कारागार सुन्धारा पुगेका थिए। उनीसँग थप दुईजना अन्य व्यक्ति पनि रहेको कारागार स्रोतले जनाएको छ। खाँड र कोइराला बीच करिब 15 मिनट कुराकानी भएको थियो। थुनामा रहेका खाँडलाई काङ्ग्रेस नेताहरू डाक्टर शेखर कोइराला, परराष्ट्र मन्त्री एमपी साउद लगायतका नेताहरूले पनि भेटिसकेका छन्।
एमाले महासचिव शङ्कर पोखरेलको नेतृत्वमा 21 सदस्य टोली आइतबार चीन भ्रमणमा निस्किने भएको छ। भदौ 17 गते चोङचिङ जाने टोली भदौ 21 गते चीनको राजधानी बेजिङ पुग्नेछ। महासचिव पोखरेलसँगै टोलीमा विदेश विभाग प्रमुख राजन भट्टराई, प्रचार विभाग प्रमुख राजेन्द्र गौतम, पोलिट ब्युरो सदस्य ज्वाला कुमारी शाह, विदेश विभागमा चीन डेस्कका प्रमुख गोपाल खनाल, केन्द्रीय सदस्यहरू मन्जु गुरुङ, कल्पना थापा, मानवीर राई, निरज आचार्य, रचना खड्का, जय गुप्ता, अजय गुप्ता, कपिल पोखरेल, पिताम्बर भूषाल, सहदेव बोगटी र राम राणा रहेका छन्। कोशी प्रदेश सरकार बजेटविहीन अवस्थामा पुगेपछि त्यसको असर प्रदेशका विभिन्न कार्यालयहरूमा पनि पर्न थालेको छ। प्रदेश मातहतका कार्यालयहरूबाट हुने राजस्व सङ्कलनदेखि अन्य प्रशासनिक काममा असर परेको हो। डिभिजन वन कार्यालय, यातायात व्यवस्था कार्यालय लगायतमा अन्यल देखिएको छ। इलाम स्थित यातायात कार्यालयमा न्यून मात्र सेवाग्राही पुग्ने गरेको कार्यालय प्रमुख छविलाल खतिवड़ाले बताएका छन्। इलाम स्थित डिभिजन वन कार्यालयले तत्कालका लागि राजस्व सङ्कलनको काम स्थगित गरेको छ, जसका कारण व्यवसायीहरू मारमा परेका छन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले रक्षाबन्धन, जनै पूर्णिमा र गाई जात्रा पर्व भदौ 14 गते बिहिबार मनाउनु पर्ने जनाएको छ। यस वर्ष तिथिको घटबडका कारण 2 दिन पर्ने पर्व एकै दिन परेको समितिले जनाएको छ। भोलि बिहिबार सूर्य उदयकालमा पूर्णिमा रहेका कारण यसै दिन जनै पूर्णिमा र रक्षाबन्धन मनाउन समितिले आग्रह गरेको छ। कैलालीको टिकापुरमा केरामा देखिएको पानामा रोगको प्रजाति TR4 को प्रारम्भिक अध्ययन थालिएको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले गरेको नमुना परीक्षणबाट पानामा रोगको यो प्रजाति नेपालमा पहिलो पटक पुष्टि भएको थियो। राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्रका वैज्ञानिक डाक्टर रामबहादुर खड्काको नेतृत्वमा 7 सदस्यीय अध्ययन कार्यदल बनिसकेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका 137 जना कर्मचारीले सामूहिक सरुवा माग गर्दै भन्सार विभागमा निवेदन दिएका छन्। विभागका महानिर्देशकलाई सम्बोधन गर्दै मंगलबार 35 अधिकृत सहितका कर्मचारीले एकैसाथ सरुवा माग गरेका हुन्। विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक टेकराज पाण्डेले पनि कर्मचारीहरूले सरुवा माग्दै निवेदन दिएको पुष्टि गरेका छन्। सरुवा माग्दै दिएको निवेदनमा 60 किलो सुनका विषयलाई लिएर विभिन्न निकायबाट अनुसन्धान र छानबिनको बहानामा बिना कारण दुःख दिने र मानसिक रूपमा छेदविच्छेद बनाउने काम गरेको भनिएको छ। व्यावसायिक संस्थाका शौचालयलाई सार्वजनिक प्रयोगमा ल्याउने काठमाडौँ महानगरपालिकाको योजना असफल भएको छ। महानगरले बैंक, रेस्टुरेन्ट, स्कुल, प्रकाशन गृह, बिजनेस कम्प्लेक्स सहित 35वटा सङ्घ संस्थाका शौचालय सार्वजनिक प्रयोगमा ल्याउने सम्झौता गरेको थियो। तर तीमध्ये होटल तथा रेस्टुरेन्ट बाहेक अन्य संस्थाका शौचालयको सार्वजनिक प्रयोग अत्यन्तै कम भएको छ। महानगरले सुरुमा नोबेल बैंकसँग यस्तो सम्झौता गरेको थियो। त्यसपछि अन्य 34 कम्पनीहरूसँग सम्झौता गर्दै सार्वजनिक शौचालयको रूपमा प्रयोग गर्ने भनिएको थियो, तर हाल ती संस्थाका शौचालय सार्वजनिक रूपमा प्रयोग भएका छैनन्। नयाँ दिल्लीले आफ्नो भूभाग चीनको भएको दावी गर्ने नयाँ नक्सालाई लिएर कडा विरोध जनाएको छ। चीनले जारी गरेको नयाँ नक्साले भारतीय राज्य अरुणाचल प्रदेश र अक्साई चीन पठारलाई चीनको भूभागमा रहेको देखाइएको भन्दै भारतले कडा कूटनीतिक विरोध गरेको हो। बेजिङले भारतको अरुणाचल प्रदेश र अक्साई चीन पठारलाई आधिकारिक चिनिया क्षेत्र देखाउँदै जारी गरेको आधिकारिक नक्साका विषयमा भारतीय सञ्चार माध्यमले समाचार सार्वजनिक गरेपछि नयाँ दिल्लीले विरोध जनाएको हो। अब विदेशको खबर। इथोपियाको विद्रोही समूहको आक्रमणमा विगत 2 महिनामा कम्तीमा 183 जनाको मृत्यु भएको पुष्टि भएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार इथोपियाको छिमेकी टिग्रेमा फानो मिलिसियाका लडाकुहरूले गरेको आक्रमणमा 183 जना मारिएका हुन्। इथोपियाका केही क्षेत्रमा मानव अधिकारको अवस्था बिग्रिँदै गएको प्रति चिन्ता व्यक्त गर्दै राष्ट्रसङ्घीय मानव अधिकार कार्यालयकी प्रवक्ता माटा हटारोले अम्हारा क्षेत्रलाई इथोपियाली सेना र फानो मिलिसिया बीच झडप भएपछि धेरै संख्यामा मानिसहरू मारिएको बताएका छन्। गत जुलाईको सुरुमा राष्ट्रिय सेना र फानो लडाकु बीच झडपपछि त्यस क्षेत्रमा आपतकालीन अवस्थाको घोषणा गरिएको थियो। अब खेल खबर। अखिल नेपाल फुटबल संघ एन्फाले भुटानमा हुन लागेको साफ अन्डर 16 फुटबल प्रतियोगिताका लागि आज नेपाली राष्ट्रिय टोलीलाई शुभकामना सहित विदाई गरेको छ। बुधबार एन्फा कम्प्लेक्स सातदोबाटोमा एक कार्यक्रमको आयोजना गरी एन्फा अध्यक्ष पंकज विक्रम नेमवाङले अन्डर 19 राष्ट्रिय फुटबल टोलीलाई जितको शुभकामना दिँदै विदाई गरेका हुन्। टोलीमा 23 जना खेलाडी, प्रशिक्षक, head coach, physician, assistant coach लगायत कुल 30 जना सामेल रहेका छन्। उनले टोलीलाई संयमतापूर्वक खेलेर जित निकाल्न पनि सुझाव दिएका छन्।
हवस् त, बेलुका 7 बजेको भूमे समाचार सकियो। भूमे अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। स्वर्णिमा बिदा हुन्छु। नमस्कार।